आज चाहिँ हामी हाम्रो बेर गार्डन रेस्टुरेन्टमा चाहिँ अब दसैँको
ल हाम्रो स्पेसल हाम्रो
विशेष चाहिँ के छ,
सेफको लागि बिदाई गराउनु हुँदैछ दसैँको दिन।
दसैँ सँगसँगै हाम्रो चाहिँ बिदाई पनि हो न, बिदाई पनि हो। ल ठिक छ, आज सबैलाई चाहिँ गरेर टिका सिका लाएर दक्षिणा दिएर यिनीहरूलाई अलिअलि दक्षिणा धेरै आश नगर्नु होइन, तर भर चाहिँ धेरै पर्नु। हाम्रो अशोक गौडेल पनि यहीँ स्टेजमा। ल जाऊँ, ल ठिक ल, आउन सबैजना एकैचोटि
सबै यता आऊ के, सबै आऊ।
सबै होइन, नलाए पनि आउँ, उभिन त मिल्छ।
आशीर्वाद दिनु न।
ल दसैँको
ठुलो ठुलो हुनु
हाम्रो दसैँको टिका होइन,
हो। दसैँको टिका कस्तो लाग्यो?
दसैँको टिका
बिरामी नहुनु, निरोगी हुनु।
के लगाइरह?
एकदम खुसी, एकदम खुसी
हाम्रो बियर गार्डनको सिइओ सरले चाहिँ टिका लगाइराख्नु भएको छ।
दुखी?
खुसी खुसी।
ए खुसी लगाइरहेछ, दक्षिणा पनि पाउँछस्, दक्षिणा पायो भने झन् खुसी हुन्छ। म पनि छु है साथमा फेरि।
गऱ्यो त
म जुत्ता लगाएर म टिका लगाउँदैन।
टिका नलगा जमरा र
ल आउनु न, म पनि लगाइदिन्छु, म पनि लगाइदिन्छु।
टिका नलाउने के पैसा पनि पाइँदैन त फेरि।
ए
ल दसैँको बडा दसैँको शुभकामना होइन, राम्रो
जमरा र स्वस्थ रहनु, निरोगी हुनु, हाँसी खुसी रहनु।
राम्रो कमाउनु, अलि धेरै कमाउनु, स्वस्थ निस्त, पैसा कमाएपछि स्वस्थ निस्त भइहाल्छ मान्छे।
तैँले पैसा त तैँले धेरै दिएको मन त नि। ल
अरू टिका लाउने चाहिँ लगाउनु
ल अर्को आइज,
ल आइज, जो आयो नि हुन्छ।
आइज न अर्को।
हाम्रो जङ्गल गाडी हेरेर बाहिर जाने दसैँको टिका लगाइकन
ए हाम्रो अनु,
यसरी के त्यो यसरी टिकटक बनाउने हो नि त, त्यसरी भिडियो बनाउने।
सबै ज्ञानी भए, ज्ञानी गरे, सम्मान गरे अङ्कलहरूलाई।
ल बाउको हातबाट आज सुरुमै टिका लगाइस् त तैँले तयार, भाग्यमानी रहेछस्,
ल
भाग्यमानी रहेछस्। ल रोक्न, टिका लाउँदैछ किन आत्यास, दक्षिणा खोलेर हेरौँला भने होला, अहिले नहेर्नु।
भगवान्,
ल भाग्यमानी भएछ।
ल
ल
ल आऊ आइज, लगाउन हौ, त्यो म लाउने छैन क्या, लगाउन तिमीले
ल ल मिर्जा
यो आन्दोलन नगर भनेर यसले डिस्टर्ब गरेर जस्तो लाग्यो क्या मलाई।
दसैँको त गानामा त दसैँको
अँ हो, यो गानाले डिस्टर्ब गरेर जस्तो लाग्यो क्या मलाई, मेरो कपिराइट आउनु भएन है, मैले भनिदिएको छु।
ल एक्जाममा राम्रो गरोस्, धेरै ज्ञानी सधैँ हामीलाई माया गरे, आउने बित्तिकै पानी ल्याएर दिएँ। ल
ल रोक, म पनि सँगसँगै फेरि बार बार किन खोज्नु जाने र होइन। ल राम्रो प्रगति गर, अरू त्यस्तै हो। ल
ल गणेश आइज,
म टेक it.
गणेशलाई टिका लाउँदैन अरे,
this is
टिका लाउँदैन
दक्षिणा र जमरा अनि यहाँ साइडमा यहाँ थोरै टिका दिनु भनेर टिका यहाँ राखेर
होइन, टिका नदेऊ, टिका नलाउने टिका नदेऊ क्या।
पर्दैन, नलाउनु
ल ढोक चाहिँ गर्ने, फेरि
दसैँको तँलाई शुभकामना, भाग्यमानी भएस्।
ढोक चाहिँ गर्नुपर्छ। बस यो हो नि त संस्कार, यो हो संस्कार भनेको। आउनु त तिमी पनि, ल आउनु, ल आउनु
लगाउनु
मलाई दक्षिणा पर्दैन,
न, तिमीलाई पनि दक्षिणा दिउँ न, के छ र, खाली हात टिका लाउनु न रे।
त्यो दक्षिणा मेरो लागि
50 रुपियाँ म दिन्छु क्या, 50 रुपियाँ।
आशीर्वाद दिनु न अलिक टन्नै।
अरे तिमीलाई आशीर्वाद दिनै पर्दैन क्या, तिमी अलरेडी शिखरमा छौ।
हाम्रो चलनमा त सानोले ठुलोलाई दिन्छ है, हामीले ठुलोबाट लिँदैनौँ नि, फेरि
32 गुणले भरिपूर्ण 56 देवताको स्वरूप।
हामीले लिँदैनौँ क्या, हामी ठुलोबाट दक्षिणा लिने चलन छैन कि, हामीले दिने हो।
ए दिने खोइ त, अनि खोइ त दिएको।
म दिन्छु
त्यही भएर त लाउँदिनँ भनेर
लाउँदैन त।
बास अब के पाइने रहेछ केटा, हेर त खबरमा त हामीले लेखेर आएर रहेछौँ त, पाउने रहेछ त चलनमा त।
हो
नगर न। ल ज्ञानी भए अलि बाठी भए, ल त्यही हो। ल
त्यो भट्टराई सरको भाग हो है यो।
ल
रोक्नु है म हजुरको।
भट्टराईको फोटो ल्याऊ नि त,
फोटोमा लगाइदिने,
तैँले लगाउँछस् किन?
मैले लगाउँछु, म लगाइदिन्छु त तँलाई यार।
अनि म लगाउँदिनँ टिका,
के भए
होइन, यस्तो मात्र लाउनु न, कहाँ यति यहाँबाट
घरमा लगाउँदैन, त्यही भएर नलगाउ।
त लगाइदिएन यार, त पनि त
ल सँगै
भाइ भए पनि।
ढोक चाहिँ कसले गर्ने हो?
ढोक चाहिँ उसले गर्छ मलाई।
पैसाले हो र धनशाले होइन साले त
साले गदा 50 सालको नागरिकता देखाइदिउँ।
कसलाई दिनुपर्छ?
ढोका
बोलाइदेऊ न कसैले।
फेरि त्यो अनि
हजुरले लगाइदिनु होइन?
के गर्ने त? लाने कि म्यानेजरलाई दिने हो?
होइन, म्यानेजरलाई म उ गरिदिन्छु, ई सेवा गरिदिन्छु है, ई सेवा
हजुरले लगाइदिनु न
हेलो म्यानेजर सर, तपाईँलाई सेवा है, पैसा यहाँ कति छ?
मैले ई सेवा गरिदिन्छु।
हजुरले लगाइदिनु न टिका सरलाई।
घोटाला पनि हुनसक्छ है यहाँ, 50-50 पनि हुनसक्छ। ल सबैलाई चाहिँ बडा दसैँको आमा हेर भाग्यमानी, खै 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 आशीर्वाद ल्याऊ।
उता आशीर्वाद।
भाग्यमानी भए, ज्ञानी भए, अलि प्रगति अलि राम्रो गरे,
पैसा कमाएको कमाए
हाम्रो सानो मान्छेले दिन्छ है हाम्रो सदनमा त।
पैसा धेरै कमाए। बास केटा सिक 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 हेर सिक
कहाँ तपाईँले भट्टाइ सरको दक्षिणा लिएको त?
50-50 होइन सर, 50-50।
यो भट्टाइ सरको दक्षिणा
यो के भन्छन्, राखिदिएपछि डिपोजिट गरेपछि 50-50 भन्छ।
दसैँ सबलाई।
ल ह्याप्पी दसैँ सबैलाई। ल फोटो खिच्छौँ है अब हामी दुईजना।
ल ग्रुप फोटो आउँ त, ग्रुप फोटो ल एउटा ग्रुप फोटो हानौँ त सबैजना।
ह्याप्पी दसैँ ल है सबैलाई दसैँको धेरै धेरै शुभकामना। अब त टिका लाउनु पाइनँ ए यसो खिच्नु अहिले मैले भने ल खिच्यौँ न फोटो हामी सबैको है।
ओके छिटो छिटो
सबै मलाई एक दुई कप किनिदिएर होला।
ल आउनु दिदी, आउनु त
सपिङ गर्ने
ल आऊ न फटाफट छिटो, के हो यस्तो पारा।
आउनु
ग्रुप फोटो हान राख्छ केटा यो तेरो गोजीमा, जसको भए पनि बराबरै छ, टेन्सन के छ र।
सबैजना आउनु, भिन्दै आउनु न तपाईँको मोबाइल।
म एउटा क्लिप हान्छु, त्यसपछि म आइहाल्छु नि, के छ र। ल जाऊ नि तिम्रो सबै, खै कोही छुट्यो?
होइन त,
छिटो आऊ छिटो, अगाडि त्यहाँ बसे नि हुन्छ सानो मान्छे।
कहाँ गयो तिमी?
ल हामी यहीँ छौँ है। ल
ल है ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ,
बियर गार्डनको तर्फबाट सबैलाई दसैँको धेरै धेरै शुभकामना।
दसैँ सम्पूर्ण हाम्रो ग्राहकलाई पनि सम्पूर्णलाई ह्याप्पी दसैँ।
शुभकामना।
बियर गार्डनमा आउँदै गर्नु होला, दसैँको धेरै धेरै शुभकामना। अरू के भन्छ, मिठो खाना परिकार खाना आउनु होला। फोटो खिच्दियो राम्रो आएको सबैको फोटो।
मैले बनाएको परिकार खाना आउनु होला। खुसी भएको यो, खुसी भएको। ओ